हेलो सबैजनालाई सेवा सेवारो अनि मेरो यो न्यू डे न्यू ब्लगमा सबैजनालाई स्वागत गर्दछु भन्दै म चाहिँ अब आज चाहिँ म मम्मीलाई लिएर पुम्दिकोट जाँदैछु ठुलो शिवजीको मन्दिरमा। हजुरहरू पनि हेर्दै गर्नुहोला मेरो भिडियो। अब मम्मीलाई लिएर जाने भनेको मम्मी चाहिँ खालि बाहिर के गर्न गएको छ खै, हेरौँ हेरौँ। ल मम्मी।
हजुर, कपडा उठाउनु परेन, भरे पानी आउँछ, बतास आउँछ, घुम्न जाने। यति मिहिनेत गरेर धोएको छु लुगा।
अब हामी चाहिँ जानु लागेको घरदेखि, ढिलो भइसक्यो, बरु छिटो जाऊँ। कहाँ जानु लागेको रे मम्मी?
शिव मन्दिर।
पुम्दिकोट।
पुम्दिकोट।
पुम्दिकोट। पुम्दी।
पुम्दिकोट।
पुम्दी। पुम्दिकोट।
पुन्दिकोट।
ल तपाईँहरूलाई मैले वहीँ लिएर गएर भेटाउँछु। ल बाई बाई। ल फाइनली हामी चाहिँ यहाँ बिच बाटोमा आइसक्यौँ। अब मम्मी कस्तो हुँदैछ यात्रा?
अब यात्रा भनेको त अब
मास्क खोलेर बोल्नु न, मास्क खोलेर। त्यसरी खोल्न पर्दैन हौ भगवान्, ए मेरो माते। अनि हाम्रो आमाको चस्मा त लगाइ त खतरा छ त, अलिकति तल लगाउनु न हौ, अलिकति तल हो। स्याबास, चस्मा र लुगाको कलर त सेम मिलेछ त, के हो पारा?
मिलेछ रे, अलिक मिलेको छैन होला।
मिलेछ मिलेछ। खोइ कति बेला पुगिने हो, कति बेला पुगिने हो, पुग्नु त नि। जति बेला पुग्यो भने के गर्ने, मौसमै कति दिनले एकदम अँध्यारो भइरहेको छ।
कानै यत्रो कान चाहिँ।
पुम्दीको उकालो चढ्दैछौँ हामी चाहिँ अहिले। सन न न न न न न सन न न न न न न न न। Mummy hello hello hello. ए लास्टै उकालो छ नि फेरि यो। सिन त कस्तो राम्रो देखेको छ फेरि, देखिएछ। हामी चाहिँ ल पुम्दीकोटको उकालो आइपुगिसक्यौँ, चढ्दैछ माथि चाहिँ मम्मीहरू अगाडि। ए आयो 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 आयो। आइसक्रिम। 100 रुपियाँ ग्लास जुस।
ल हामी चाहिँ यहाँ मन्दिर नजिक आइपुग्यौँ।
तिनजना दुईपट्टिबाट केही जस्तो लाग्दैन।
हेलो गाजी, हेलो।
यत्रो वर्ष पोखरा बस्यो, पहिलोचोटि
यत्रो वर्ष
पहिलोचोटि
पहिलोचोटि मन्दिर दर्शन गर्नु।
कतै नि गर्छु।
त्यसो नभन्नु न, यहाँ फेरि ठुलो बाले यहाँ फेरि सुन्ने भयो भने ओइ तँलाई मैले कतै पनि लगेको छैन हो भनेर।
सुनेर के हुन्छ र? सधैँ तितो हुन्छ मम्मी, सधैँ तितो हुन्छ।
आयो
मलाई नि घुम्न जान मन लाग्यो।
हो नि, तपाईँलाई कति भन्नुहुन्छ, जानुहुन्न तपाईँ अनि?
आज पनि आउनु मान्नु भएको थिएन, रुबिना लिएर जा अरे।
ल अब चाहिँ
अब मान्छेले पूजा गर्दैन त हाङ्ना।
हजुर अँ त नि, अब खाएर आइयो, केही हुन्न।
पनि हुँदैन दिदी।
मन गङ्गा त कठौतीमै गङ्गा।
मन चङ्गा त कठौतीमा गङ्गा।
हो त्यही, हो त्यही त।
अघि हामीहरू पाउने उतिमा 12 1:45मा।
छोडिदिनु, हेर्नु लिनु हुँदैन त्यो अर्काको झरेको रुमाल। कस्तो राम्रो दारू। ल मोमो पनि आयुर्वेदिक, कस्तो हौ आयुर्वेदिक मोमो? मोमो पनि आयुर्वेदिक मोमो हुन थालेछ।
बसेको जडीबुटी नि र
यो चाहिँ के अरे, यसलाई के भन्छ अरे? गाग्री ठेकी। हामी चाहिँ फाइनली शिवजीको ल जा घुम्न जाने हो ल नि माथि।
हिँड न तिमी।
मम्मीहरू चाहिँ उहाँ नजिक जाँदै हुनुहुन्छ, म चाहिँ नगएको, म चाहिँ यत्तिकै बसेको यहीँ नजिक। अब जान नमिल्ने, त्यही भएर यत्तिकै बसेको।
हामी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोगको लागि अनुरोध गरिरहेका छौँ।
कस्तो पानी, मौसम पनि पुरा पानी पर्ला जस्तो भएको छ मौसम पनि।
धर्म, संस्कृति र सम्पदाको संरक्षणमा जुटौँ, दान र सहयोग गर्दै धार्मिक निर्माण कार्य समापनमा सहयोगी बन्न नछुटौँ।
खै पानी पऱ्यो भने के हुन्छ हो थाहा छैन।
प्राचीन कालदेखि पूजापाठ हुने धार्मिक ऐतिहासिक स्थल भोमेश्वर महादेव मन्दिर परिसरमा पाल्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ, जसले जति सक्छ त्यति गरौँ।
अनुरोध गर्दछौँ।
धार्मिक निर्माण कार्य समापनमा सहयोगी बनी आफ्ना आफ्ना परिवारलाई सङ्घ संस्था समूह
मम्मीहरू चाहिँ माथि जानुभएको छ, म चाहिँ यहाँ तल बसेर भिडियो बनाउँदैछु। अब यहाँ म तपाईँहरूलाई ठुलो एउटा पटङ टङ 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 बजाउने चिज देखाउँछु।
सौहार्दित सामान समापन यस परिसरमा स्थापित गरिरहेको छ।
हेलो हेलो,
निर्माण कार्य
यो चाहिँ डमरू, एकदमै ठुलो डमरू छ। अब भिडियोले चाहिँ भिडियोमा कैद गर्दाखेरि चाहिँ अलिकति सानै आएको छ, तर यो लास्टै ठुलो छ।
मन्दिर परिसरको मुख्य प्रवेशद्वार अघिहरूका दान सहयोग र सिपले धार्मिक निर्माण कार्यको दान और सहयोग गर्न नछुटाउँ।
ए यसरी यहाँ सबै 108वटा शिवलिङ्ग छन् यहाँ, सबै 108वटा। यहाँबाट चाहिँ मौसम पुरा आकाश गडाङ गुडुङ गडाङ गुडुङ। यहाँबाट चाहिँ यसरी पुरा उहाँ नजिक चाहिँ चाइनिज गुम्बा देखिरहेको छ। चाइनिज गुम्बा यहाँबाट पोइन्ट आउट गर्दा यहाँ यो चाइनिज गुम्बा। त्यसपछि यसो गरेर अनि चाहिँ यतातिर यस्तो भयो कि अरे मौसम चाहिँ पुरा एकदमै रमाइलो भएको छ। जे होस् घरसम्म पुगिन्जेलसम्म चाहिँ पानी नपर्दै हुन्थ्यो, त्यही अरू त जेसुकै भए पनि घरसम्म पुगिन्जेलसम्म पानी नपर्दै हुन्थ्यो। साह्रै बिजोग हुन्छ, फेरि छाता पनि छैन, रेनकोट पनि छैन। उत्रिने होइन अब?
शीतल हावा छ कि हावा खाँदा खाँदा लानु पऱ्यो जाँदा त्यतिखेर त्यता जाँदा नि पानी पऱ्यो, त्यो ठुलो बुवालाई लिएर जाँदा
अँ याद आयो, याद आयो। हो त्यो ठाउँ चाहिँ ऊ त्यो हो कि, ऊ त्यो हो। यो सेतो भाग देखिएछ नि, मम्मीलाई त्यति बेला चाहिँ 2 वर्ष अगाडि लिएर आएको थिएँ त्यहाँ चाइनिज गुम्बा। मम्मीले चाहिँ त्यही भन्दै हुनुहुन्छ। यो मेरो ठुलो फेस आयो होला सायद, रियल फेस चाहिँ यो। अब यहाँबाट चाहिँ ए कस्तो मिठो हावा आएको एकदम, के खाना मिलायो नि खाइसक्यो जस्तो मिठो आएको छ हावा चाहिँ यहाँ नजिकबाट। यहाँबाट यस्तो रे
निवासी पूर्व परिवार तथा श्रेष्ठ परिवारका तर्फबाट यस धार्मिक निर्माण कार्यका लागि 2001 प्राप्त भएको मल्ल निवासी मल्ल परिवार श्रेष्ठ परिवार सम्पूर्ण सदस्यज्यूहरूको विश्वास एवं कामना गर्दै मल्ल श्रेष्ठ परिवारको सहयोग खर्च गरिदिने चाहना व्यक्त गर्दछौँ।
पुरा ढोग्दै हुनुहुन्छ मम्मी, ग्राजिना ठुलो मम्मी।
हामी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोगका लागि अनुरोध गर्न चाहन्छौँ। जसले जति सक्छ त्यति गरौँ। धार्मिक निर्माण कार्यका लागि दान र सहयोग गर्न नछुटाउँ।
ए फुल चाहिँ गएर आइयो त, कस्तो लाग्यो माथि?
आयो एकदम शीतल शीतल कुल कुल एकदम
शीतल शीतल ठन्डा ठन्डा।
ठुलो मम्मी तपाईँलाई चाहिँ कस्तो लाग्यो माथि?
ठन्डा ठन्डा भयो। उकालो चढ्दाखेरि एकदम गर्मी भएको थियो।
उकालो चढ्दा गर्मी भएको थियो,
गर्मी भएको थियो, यहाँ आएर आनन्द, पानी पनि पर्न लाग्यो।
पानी पर्न लागेछ क्या।
मैले त यतातिर त गर्ने ए भन्नाले आउनै नहुने भयो।
बा मम्मी यो के भन्छ
चाइनिज गुम्बा जाँदा पनि त्यस्तै पानी परिदियो, मौसम यस्तै ठन्डा। अहिले
बा हाम्रो मम्मी फेरि के भन्नु र, जहाँ गयो नि पानी पर्ने भन्छ कि।
हो
यहाँ हिजो हिजो हिजो
शिवले दर्शन, शिवले मजाले दर्शन गरे, पानी बर्साइदियो।
तर पानी त पर्छ होला आज पनि।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
त्यो शिवजीको छेउमा के पुरा गणेश घुमिरहेको छ नि, शिवजीको छेउमा गणेश देख्यो पुरा। डिजिटल पनि खतरा डिजिटल के, राउन्ड लाउँदै round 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 round. यी डमरू यतापट्टिबाट पनि डमरू, उताबाट पनि डमरू। पछि देखो पछि
भित्र पनि ध्यान गरे, भित्र त ध्यान गरिरहेको रहेछ नि।
सन न न न सन सन न न सन।
कतिजना छ?
ल अब चाहिँ हामी पुम्दीकोटबाट के अरे शिवजीको मन्दिरबाट चाहिँ हामी तल झर्दैछौँ। बाफ्रे यहाँबाट झऱ्यो भने त केही हड्डी कुड्डी सबै केही पनि देखिँदैन। यो तल चाहिँ फेवा लेक हो कि केही देखेको छैन। ल फेवा लेक त केही देखेको छैन। आमा होइन केही हुन्न।
म होला भनेर नि चिप्लिन्छ बाटो।
ओहो पानी पर्न लागेछन्। यस्तो मौसममा आएछ घुम्न, यस्तो मौसममा आएछन्, यस्तो मौसममा आएछ घुम्न। चले आयो
थाकेकै हो त।
कस्तो के त्यो स्या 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 भएको। अस्ति भिडियोमा पनि त्यस्तै आवाज आइरहेको हौ, स्या स्या नै। उता देखाउनु, उता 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 देखाउनु, उता देखाउनु।
तिमीलाई देखाउन यहाँ।
यो चाहिँ दुर्गा माताको ऊ हो क्या है,
दुर्गा
कुन हो त? तल बाघहरू देख्छु।
दुर्गै होला।
के रे यो ड्रिम सिटी रे? यस्तो खालको को कसको ड्रिम सिटी छ बाफ्रे। खेल्ने होइन? हिजो मम्मीलाई झुक्याएर पुरा खेलाइदिएको के रे, रुइन्जाल भएको। हजुर ओम शान्तिकोहरू सबै। ओम शान्ति ओम। आकाश पनि पुरा गड्केको गड्केको छ। यो चाहिँ कुमार कुमार हैन, कुमार मयुरमा बस्ने कुमार, यतातिर दुर्गा, दुर्गा माता।
मयुरमा यता दुर्गा अब दुर्गा एउटा उता भोले भनेपछि पार्वतीको बाँकी रहेछ एउटा।
हजुर, पार्वती बाँकी बसेको।
ऊ बनाउँदैछ नि त, ऊ सकिएन। बनाइसकेपछि टिकट सिस्टम अरे उहाँ।
ए कतातिर चाहिँ पार्वती चाहिँ?
ऊ हेर्नु शिवलिङ्ग बन्दैछ, उतापट्टि टिकट घर बनाएको। अझ यो अब टिकट।
पानी पर्न त सुरु भयो भाइ, अब के हाल्ने होला? आइसक्रिम खाने हो कि? खाने भए जाऊँ आइसक्रिम खाने ठाउँमा। पानी पर्न थाल्यो, पानी पर्न, ए पानी। बडेबाले आइसक्रिम। हेलो, अब हामी चाहिँ घर आइपुग्यौँ। बाफ्रे, पानी परेर बेपत्ता, कस्तो गाह्रो भएको छ पानी परेर। ए पानी परेर खत्तम, कम्ता बिजोग भयो त। अहिले चाहिँ फाइनली घर आइपुगिसक्यौँ। अब चाहिँ केही भिडियो क्याप्चर गर्नै पाएन, एकदम उहाँ मन्दिरबाट झर्ने बित्तिकै पानी पर्न सुरु भयो, त्यसपछि केही भिडियो नै गर्न पाएन। ओके, अब चाहिँ फाइनली घर आइपुगिसकेछौँ। छु लास्टै जाडो भएको छ, धन्न यो रेनकोट प्लास्टिकले चाहिँ यत्तिको चाहिँ काम गरेको छ। ल, अबको लागि बाद मेरो भिडियोहरू हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।